यो बहिनी पनि ओलीजी भन्नु पनि राम्रो चाहिँ उखानवाला हुनुहुँदो रहेछ क्या। त्यो बहिनी कति मिठो उखान भन्नु त, मैले ओलीको लागि होइन भोलिको लागि चाहिँ मृगौला दिएको भनेर। कसको भोलिको लागि? नेपालीको भोलिको लागि चाहिँ मृगौला दिएको हो भने उहाँलाई 12 वर्ष अगाडि नै चाहिँ मृगौला चाहिँ फेराएको हो। नेपाली जनताको चाहिँ भनौँ न दुखी नेपाली जनताहरूको चाहिँ रगत पसिनाबाट आर्जित कर तिरेको पैसाबाट उहाँले पछिल्लो समय आएर गरेका गतिविधि हेर्नुहुन्छ भने एकदम डर लाग्दा अत्यास लाग्दा भए त्राइमाम हुनुहुन्छ नेपाली जनता। गर्नुपर्ने काम गर्नु छैन, नगर्नुपर्ने कामका चाहिँ एकदम चाङ्लाएर बस्नु भएको छ प्रधानमन्त्री।
जनसमाजवादी पार्टी नेपालका उपमहासचिव डम्बर विक्रम कार्कीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
अब प्रधानमन्त्रीज्यूको सफल हैन शल्यक्रिया भएको छ। अब उहाँको आगमनपछि हैन राजनीतिले कस्तो मोड लिएला?
अब उहाँको फेरि चाहिँ त्यो स्वास्थ्य उपचार स्वास्थ्य लाभ पछिको जुन परिस्थिति निर्माण हुन्छ राजनीतिक परिस्थिति, त्यो पनि शुभ हुने सङ्केत मैले देखेको छैन। किनकि उहाँ धेरै कामहरू बाँकी राखेर त्यहाँ चाहिँ आफ्नो अपरेसन गराउन जानुभएको हो। अब त्यताबाट फर्केर आइसकेपछि ती उकुच पल्टेर बसेका धेरै समस्याहरू मिलाउनु छ। जस्तो अब यो सचिवालयले चाहिँ पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई चाहिँ राष्ट्रिय सभामा पठाउने कुरो छ। अब पार्टीले निर्देशन दिइरहेछ, उहाँलाई फेरि त्यो विषयमा दिलचस्पी नभएको जस्तो देखिएको छ र उहाँले भनेरै पनि जानुभयो भन्ने कुरो गरिन्छ कि म वामदेव गौतमलाई सिफारिस गर्दिनँ, तपाईँहरूले मेरो विरुद्ध षड्यन्त्र गर्नुभयो, मलाई खेदाउन सुरु गर्नुभयो, अब म पनि देखाइदिन्छु, मैले नै सिफारिस गरिनँ अथवा मन्त्री परिषदले सिफारिस गरेन भने वामदेवजी कसरी चाहिँ राष्ट्रिय सभा सदस्य हुनुहुँदो रहेछ हेरौँला भन्ने कुरो गर्नुभएको छ भन्ने बाहिर आएको छ। त्यसैले अब पार्टीको सचिवालयको चाहिँ जुन निर्णय हो, आफ्नै पार्टीको आफू समेत उपस्थित भएर गरेको निर्णय उहाँले लत्याउने सम्भावना बढ्दै गएको छ र त्यसको सङ्केत उहाँले आफ्नो भनौँ न राष्ट्रिय सभा सदस्यको पदावधि पनि सकिएको व्यक्ति डाक्टर युवराज खतिवडालाई फेरि अर्थमन्त्रीमा उहाँले नियुक्त गर्नुभयो र उहाँले त यस्तो अवस्थामा चाहिँ युवराज खतिवडालाई नियुक्त गर्नुभयो कि उहाँ चाहिँ अपरेसन थिएटरमा जानुभन्दा अगाडि नियुक्त गर्नुभयो। अब युवराज खतिवडालाई चाहिँ अर्थमन्त्रीमा नियुक्त नगरी नहुनाको कारण के थियो त? त्यो भनेको के हो भने वामदेव गौतमजीलाई चाहिँ राष्ट्रिय सभा सदस्य नबनाउने र पार्टीको निर्णय पनि नमान्ने यो उहाँको हठ हो। यो हठले पार्टीलाई एक प्रकारले चाहिँ अप्ठ्यारो अवस्थामा लिएर जान्छ र देशको समग्र राजनीतिलाई नै एउटा अप्ठ्यारो चाहिँ अवस्थामा लिएर जाने सङ्केत देखिराखेको छ।
तपाईँको विश्लेषण सुनौला होइन, यो वामदेव गौतम र ओली बिचमा यो मनमुटाव जो छ नि, यो किन, यो यसको बारेमा पनि थोरै बुझौँ न।
अब वामदेव र ओलीजीको मनमुटाव हुनुपर्ने नै थिएन। वामदेवजीसँग सल्लाह गरेर तपाईँ प्रधानमन्त्री चलाउनुहोस्, म पार्टी अध्यक्ष चलाउँला, या म पार्टी अध्यक्ष भएँ भने तपाईँले प्रधानमन्त्री चलाउनु होला भनेर सल्लाह गरेर नै ओली आफ्नो पार्टीका अध्यक्ष भएका हुन्। त्यति बेरै उनीहरूको चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ भएको हो होइन। त्यो म्युचुअल अन्डरस्ट्यान्डिङलाई ओलीले कहिल्यै पनि मानेनन्। अहिले पछिल्लो समय आइसकेपछि के भइदियो त भन्दा जब यो 2074 को चाहिँ निर्वाचनमा वामदेवजी आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचन लड्न जानुभयो र भाषणको क्रममा उहाँले आगामी प्रधानमन्त्री म हो भनेर छाती पिटिदिनु भयो। यसले चाहिँ यी दुईटा भोलिको प्रधानमन्त्रीको आकाङ्क्षी तात्कालीन चाहिँ माओवादीका अध्यक्ष प्रचण्ड र तात्कालीन एमालेका अध्यक्ष ओलीलाई चाहिँ ठुलो चाहिँ पीडा महसुस भएको अनुमान गर्न सकिन्छ। र अब वामदेवजीलाई चाहिँ प्रधानमन्त्री बनाउने अवस्था आयो भने त बर्बाद हुने हो भनेर उहाँहरूले जानी बुझिकन स्वत जित्ने निर्वाचन क्षेत्रमा वामदेवज्यूलाई हराएरै छोड्नुभयो होइन। र पछिल्लो समय फेरि के भइदियो त भन्दाखेरि विभिन्न ठाउँको चाहिँ आश देखाएर कहिले कुन ठाउँको कहिले कुन ठाउँको, अब त्यो ठाउँमा गएर तपाईँ चाहिँ निर्वाचन लड्नुपर्छ भन्दै आश देखाउने र उहाँलाई बदनाम बनाउने, वामदेवजीलाई चाहिँ बदनाम बनाउने कामहरू अगाडि बढ्दै गयो। अन्ततोगत्वा चाहिँ वामदेवले पनि केही समय त त्यो कुरोलाई सायद बुझ्नु भएको थियो कि उहाँले एउटा अड्डी लिनुभयो, राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री हुन पाउने प्रबन्ध गर्नुहोस् अनि म राष्ट्रिय सभा सदस्य हुन्छु भन्नुभयो अघिल्लोचोटि। र पछिल्लो समय आइसकेपछि अहिले ठिकै छ नि त भनेर राष्ट्रिय सभा सदस्यको लागि उहाँले स्वीकार गरेको र यो सचिवालय बैठकले चाहिँ त्यो कुरालाई चाहिँ अनुमोदन गरेको अथवा चाहिँ निर्णय गरेको। र अब वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यको लागि सिफारिस गर्न मन्त्री परिषदलाई अनुरोध गर्ने भनेर एउटा निर्णय गर्यो। त्यो गरिसकेपछि ओलीको चाहिँ रिसको पारो चढ्यो भन्ने सुनिन्छ बाहिर। अब ओलीले चाहेका रहेछन् डाक्टर युवराज खतिवडालाई फेरि पनि चाहिँ राष्ट्रिय सभा सदस्य बनाउने र आफू प्रधानमन्त्री रहन्जेली या चाहिँ आफू प्रधानमन्त्री नरहने सम्भावना भयो भने पनि कम्तीमा युवराज खतिवडा चाहिँ अर्थमन्त्री रहिरहन् भन्ने जस्तो मनसाय ओलीको देखिन्छ। अब यो भित्रको चाहिँ पहेली बुझि नसक्नुको भएको छ। अब बाहिर हल्ला के चल्छ भन्दाखेरि ओलीजीका चाहिँ दुईवटा हात, दाहिने हात गोकुल बास्कोटा, देब्रे हात चाहिँ युवराज खतिवडा भनिन्छ। अब दाहिने हात गोकुल बास्कोटाको त हविगत देखिहाल्यो होइन। अब देब्रे हात चाहिँ युवराज खतिवडाको पनि बिस्तारै बिस्तारै उहाँको पनि नकाब खोलिँदैछ र केही दिनभित्र अलि गजबले नै उहाँको नकाब खोलिने होला, त्यो पनि हाम्रो प्रतीक्षाको विषय बस्यो।
अब यो ओलीलाई खेदिएको भन्ने जो कुराहरू उठिरहेको छ नि, यो यसमा सत्यता देख्नुहुन्छ?
ओलीलाई खेद्न पर्ने कारण नै छैन नि, ओलीले बोलेको कुरा पुरा गर्नु पर्यो नि त। उखान टुक्काले देश चल्दैन। 2-2 वर्ष भइसक्यो। एउटा चाहिँ करिब करिब चाहिँ भनौँ न अलिकति प्रयत्न गर्दाखेरि 2/3 सरकार नभए पनि एउटा चाहिँ कम्फर्टेबल मेजोरिटीको चाहिँ सरकार त हो नि यो, होइन। सहज बहुमत भएको बेलामा पनि देशको चाहिँ तरक्की गर्ने किसिमका चाहिँ नीति कार्यक्रमहरू नआउनु त यो त दुःखद विषय हो नि त। यो त कम्युनिस्ट आन्दोलन लाई नै भोलि जोखिममा पार्ने एउटा काम पनि हुन्छ यसले त, होइन। आफै पनि नेकपा नामधारी पार्टी हो यो, अनि नेकपा नामधारी पार्टीले नेकपाले गर्ने जस्तो काम नगरिसकेपछि त अरू चाहिँ एकदम ती सिद्धान्तनिष्ठ, कर्तव्यनिष्ठ, इमान्दार नेता कार्यकर्ता साथीहरूले यो सरकारको काम गराइ ठिक भएन है भनेर भन्नु त कुन चाहिँ नौलो कुरो रह्यो र?
अब म एउटा कुरा पनि जोडिहालेँ होइन, जस्तो कि प्रधानमन्त्रीलाई पश्चिमातिर नजिकिएको भनेर जो आरोप लगाइरहेका छन् नि अन्य होइन सचिवालय सदस्यहरू जो हुनुहुन्छ उहाँहरूले लगाएको आरोपमा चाहिँ सत्यता कति देख्नुहुन्छ?
अब सत्य नभएको भए के भन्नुहुन्थ्यो त होला? ती सचिवालयका साथीहरू अथवा पार्टीका चाहिँ केन्द्रीय कमिटीका साथीहरू, यो थायी समितिका साथीहरू र आफ्ना चाहिँ सम्पूर्ण नेता कार्यकर्ताले जे भन्नुभएको छ त्यो सत्य नभएको भएदेखि कसरी भन्नुहुन्थ्यो होला? र आफ्नै पार्टीको चाहिँ साथीलाई अथवा चाहिँ आफ्नो पार्टीको सर्वमान्य नेतालाई, आफ्नो पार्टीको अध्यक्षलाई उहाँहरूले ब्लेम त्यत्तिकै गर्नुहुन्थ्यो होला त? त्यहाँ त देख्नुभएको छ, त्यसै गर्नुभयो होला उहाँले। उहाँले त्यसै गरेको चाहिँ बाहिर त आइरहेको छ त, एकपछि अर्को चाहिँ काण्डै काण्डको चाहिँ श्रृङ्खला भएको छ। अब गल्ती गरेपछि त गल्ती गरिस् तैँले भन्न त परिहाल्यो नि। अब त्यो गल्ती गरिस् तैँले भनेर भन्न पनि नपाउने चाहिँ त्यो निरङ्कुशता त ओलीले तय गर्नु हुँदैन। यो कम्युनिस्ट पार्टीको चाहिँ आचरणभित्र त पर्दै पर्दैन नि।
प्रधानमन्त्रीज्यूलाई मृगौला दिने जो महिला हुनुहुन्छ नि, उहाँले चाहिँ मैले ओलीलाई नदिएर नेपालको भोलिको लागि दिएको हुँ भन्ने जो अभिव्यक्ति दिनुभएको छ नि, त्यो अभिव्यक्तिमा उहाँले जो आश गर्नुभएको छ, विश्वास गर्नुभएको छ नि, त्यो विश्वास प्रधानमन्त्रीबाट पुरा होला जस्तो लाग्छ तपाईँलाई?
त्यो बहिनी पनि ओलीजी भन्नु पनि राम्रो चाहिँ उखानवाला हुनुहुँदो रहेछ क्या। त्यो बहिनी कति मिठो उखान भन्नु त, मैले ओलीको लागि होइन भोलिको लागि चाहिँ मृगौला दिएको भनेर। कसको भोलिको लागि? नेपालीको भोलिको लागि चाहिँ मृगौला दिएको हो भने उहाँलाई 12 वर्ष अगाडि नै चाहिँ मृगौला चाहिँ फेराएको हो। नेपाली जनताको चाहिँ भनौँ न दुखी नेपाली जनताहरूको चाहिँ रगत पसिनाबाट आर्जित कर तिरेको पैसाबाट उहाँले पछिल्लो समय आएर गरेका गतिविधि हेर्नुहुन्छ भने एकदम डर लाग्दा, अत्यास लाग्दा भए। त्राहिमाम हुनुहुन्छ नेपाली जनता। गर्नुपर्ने काम गर्नु छैन, नगर्नुपर्ने कामका चाहिँ एकदम चाङ लाएर बस्नु भएको छ प्रधानमन्त्री, होइन। अब यस्तो व्यक्तिलाई चाहिँ उहाँले मृगौला दिएको कुरो गर्नुहुन्छ। अब कतिपयले के पनि भनेको सुन्यो भने प्रधानमन्त्रीले यो त्रिभुवन विश्वविद्यालय चाहिँ शिक्षण अस्पतालमा उपचार गराउनु भएर चाहिँ डाक्टरहरूको इज्जत बढाइदिनु भयो भन्ने पनि कुरा गरे। म त्यस्ता बुद्धिजीवीहरूलाई यहीँबाट पनि के भन्न चाहन्छु भन्दा नेपाली गरिब निमुखा नेपाली जनताहरूको उपचार गराउँदा त इज्जत घट्ने, प्रधानमन्त्रीको उपचार गराउँदा चाहिँ इज्जत बढ्ने, कस्तो इज्जतका डाक्टरहरू हुन्थे?
लाज लाग्दैन यस्ता चाहिँ तर्कहरू गर्नलाई? अर्को प्रसङ्ग के छ भन्नुहुन्छ भने त्यो जो भान्जी नाताको भन्ने कुरो छ, अब यो मृगौला दिने व्यक्ति ती बहिनी नै भान्जी नाताको पर्नुहुन्न भन्ने कुरो बाहिर आएको छ र केही साथीहरू त मुद्दाको तयारी पनि गर्दै हुनुहुन्छ। अब मुद्दा हेरौँ, अब जनतालाई, गरिब जनतालाई मात्रै लाग्दो रहेछ कि प्रधानमन्त्रीलाई पनि लाग्दो रहेछ? प्रधानमन्त्री नेपालको कानुनभन्दा माथि रहेछन् कि तल रहेछन् त्यो पनि हेरौँला भोलिका दिनमा। अहिले यो हेर्दाखेरि त मानवीय संविधानका हिसाबले अलिकति असौदिलो हुन्छ कि जस्तो छ, तैपनि यथार्थ भने यथार्थ हो, तितो सत्य चाहिँ सत्य कुरा तितै हुन्छ, यो सत्य नै हो, यथार्थ नै हो। तेस्रो कुरो के छ भन्नुहुन्छ भने प्रधानमन्त्री ओलीले उपचार गर्दै गर्दा दुईटै मृगौला फेल भएका चाहिँ नागरिकहरू विभिन्न हस्पिटलको चाहिँ बेडमा छटपटाइराख्नु भएको छ पैसो नभएर। ती चाहिँ दुईटै मृगौला फेल भएर हस्पिटलको बेडमा छटपटाइराख्नुभएका चाहिँ व्यक्तिका आफन्तहरू सडकमा चाहिँ एउटा माइक लिएर फलानाको चाहिँ किडनी चाहिँ फेर्नको लागि खर्चको जो गर्न भनेर माइकिङ गरेर बस्नु भएको छ, बाटोमा भिख थापेर बस्नुभएको छ। आफ्ना नागरिकहरू त्यसरी चाहिँ बाटोमा भिख थापेर बसेको अवस्थामा यी प्रधानमन्त्रीको चाहिँ आत्मा पोल्दैन त्यही रोग लागेको मान्छेलाई? उहाँले चाहिँ सबैको चाहिँ उपचार गर्न सक्ने चाहिँ माहौल बनाउनु पर्दैन, सबैको चाहिँ त्यो उपचार हुने प्रबन्ध गर्नु पर्दैन। सबैको उपचार हुने प्रबन्ध गरिदिएको भए पो ओलीमान आफ्नो मात्रै उपचार गर्ने, अब शक्तिमा रहेको मान्छे प्रधानमन्त्री जस्तो चाहिँ हैसियतमा लगेको मान्छेले अब उनलाई त सबै सेवा सुविधा दिएर त्यहाँ उपचार गरिदिइहाल्छ, के ठुलो कुरो भयो र? फेरि त्यहाँ त नेपाली जनताको करको पैसा गएको छ, त्यो पनि के ठुलो कुरो भयो र? ठुलो कुरो त एउटा गरिब नेपाली चाहिँ ले पनि त्यो खाले चाहिँ रोग लाग्दा उपचार पायो भने त्यो चाहिँ ठुलो कुरो हो। मैले मान्ने भनेको चाहिँ निमुखा जनताहरू, गरिब नेपाली नागरिकहरूले पनि सबै किसिमका चाहिँ रोगको उपचार पाउनुपर्छ। पाउन सकिएको खण्डमा ठुलो भयो जसले काम गरेको भए पनि त्यो अवस्था यी ओलीले सिर्जना गरे पनि यिनी महान हुन् भनेर भन्छु म। होइन भने आफ्नो मात्रै उपचार त जगसले नि गर्छ नि, जहाँ गएर नि गर्छ, होइन, जहाँ ठिक लाग्छ त्यहीँ गर्छ। अब यहाँ त बाहिर के कुरो ल्याइन्छ भन्दाखेरि ओली एकदम चाहिँ गरमाएको राजनीतिक चाहिँ परिस्थितिलाई छेक्नको लागि, त्योबाट चाहिँ त्यसलाई त्योबाट टाढा बस्नको लागि हत्ता नपत्ता गरेर भर्ना भयो भनिन्छ। अब बाहिर त हल्ला यस्तो पनि छ काहीँ काहीँ।
अब जस्तो कि होइन चीनका लागि नेपाली जो राजदूत हुनुहुन्छ लीलामणि पौड्यालजी, उहाँलाई चाहिँ अपमानजनक उर्दी गरेर जो बोलाएको छ, यतिखेर नबोलाउनु पर्ने भन्ने जो समाचारहरू आइरहेको छ नि, यो विषयमा उहाँको गल्ती हो या नेपाल सरकारको या फेरि प्रधानमन्त्री ओली अस्पताल भर्ना हुनुभन्दा केही समय अगाडि त्यस्तो आपत के थियो त्यस्तो उर्दी गर्नुपर्ने, त्यसमा तपाईँहरूको धारणा चाहिँ के छ?
अब लीलामणि पौड्याल उहाँ गइसकेपछि उहाँले चाहिँ जुन आफ्नो देशको तर्फबाट प्रतिनिधित्व गर्नुभयो त्यो सकारात्मक नै देखिन्छ। उहाँले त्यस्तो गलत गतिविधि गरेको अहिले यहाँ आएको छैन। अब कसैका श्रीमती के अरे सासू, कसैका श्रीमती, कसैका बहिनी, कसैका भाइ चाहिँ योग्य हुने नाता भएकै कारणले। अब पेसागत हिसाब हेर्ने हो भने एउटा चाहिँ राजदूत हुनलाई अयोग्य व्यक्तिहरू पनि छन् त्यहाँ, विभिन्न देशमा छन् ती व्यक्तिहरू, ती व्यक्तिहरूलाई नल्याउने होइन। मेन पावर कम्पनीका चाहिँ अब सञ्चालकहरूलाई पनि राजदूत बनाएर पठाएको छ, त्यो पनि केही पनि छैन, यिनीहरूलाई वास्ता छैन। तर लीलामणि पौडेल नै फिर्ता बोलाउनु पर्ने कारण त हामीलाई पनि अचम्म लागेको छ हेर्नुहोस्, होइन। त्यही पनि पछिल्लो समय चीन सम्बन्धमा अलि राम्रै जानकार व्यक्ति, चीन सम्बन्धमा राम्रै जानकार व्यक्ति र नेपालको उच्च पदस्थ चाहिँ कर्मचारी रहेर सेवानिवृत्त भएका व्यक्ति, होइन, मुख्य सचिव जस्तो महत्त्वपूर्ण ओहदामा रहेर चाहिँ सेवानिवृत्त भएको व्यक्तिले त्यहाँ गएर गरिएका चाहिँ नेपालको चाहिँ प्रतिनिधित्व गरेको प्रसङ्ग त्यस्तो नकारात्मक रूपले उठेको थिएन। र उहाँकै कार्यकालमा चाहिँ चीनका चाहिँ महामहिम राष्ट्रपतिको नेपाल भ्रमण पनि भएको हो। त्यो पनि उहाँको पहलकदमी नभएको भएदेखि सम्भावना थिएन, यो अरू जानकारहरूले पनि बताउने कुरा हो। अब आफ्नो भनौँ न एउटा देशको प्रतिनिधित्व गरेर काम गरिरहेको बखतमा एउटा अग्रिम सूचनासम्म पनि नदिई आफूले गरेको चाहिँ कमजोरी के छ त्यो पनि थाहा पाउन नपाइकन हठात चाहिँ के गर्छन् भन्दाखेरि प्रधानमन्त्री आफ्नो चाहिँ एउटा चाहिँ बैठक राख्छन् र है लो अब चाहिँ फलानालाई चाहिँ फिर्ता पठाउने, फलानालाई नियुक्ति गर्ने भनेर एकदम पजनी पाँडे पजनी गरिदिन्छन् यिनी त। हेर्नुहोस्, अब पाँडे पजनी गरिदिए 15 दिनभित्र आइज भने के कारणले चाहिँ हटाइयो थाहा छैन र अर्कोलाई के कारणले राख्ने, कुन कार्य चाहिँ सम्पन्न गर्नको राख्ने भन्ने पनि त्यो थाहा छैन। अब यो
एउटा सञ्चार माध्यमको एउटा आधार लिने भनेपछि अहिले जो जाँदै हुनुहुन्छ होइन राजदूतको लागि पाण्डे जी, उहाँको लागि चाहिँ पश्चिमाहरूको लागि भनेर डामिएको व्यक्ति हो भनेर पनि सञ्चार माध्यमहरूमा आइरहेछ, त्यसमा चाहिँ कतिको सत्यता छ तपाईँ?
अब बाहिर त्यही भन्छन्, बाहिर यी चाहिँ पाण्डे भनेका पश्चिमेका कलो खाएका व्यक्ति हो भनेर भन्छन् होइन। अब पश्चिमाका कलो खाएको व्यक्तिलाई चाइनाको चाहिँ राजदूत बनाएर पठाएपछि त हुने के होला त परिणाम? भोलि परिणाम त राम्रो आउनेवाला छैन। अब यहाँ त के छ भन्दाखेरि यी पौड्याल उहाँ रौन्जेली यिनीहरूले चाहिँ गर्न खोजेका कामहरू भएन कि त, खेलचल गर्न पाएनन् कि? मैले अझ बाहिर सुनेको त के छ भन्नुहुन्छ भने त्यहाँ त यो पौडेललाई फिर्ता बोलाउनुभित्र त्यो 120 करोड कि 140 करोड कतिको खेल छ अरे। त्यहाँ एउटा चाहिँ हाम्रो राजदूतावास के अरे दूतावास चाहिँ जीर्ण भएको छ अरे, त्यसको पुनर्निर्माण गर्नु पर्यो भनेर तयारी भएर त्यो चाहिँ बन्ने प्रक्रिया अगाडि बढेको छ अरे। अनि त्यो बन्ने प्रक्रियामा त अब हामीलाई लाग्छ, हामीले चिनेसम्म पौडेल चाहिँ खरो स्वभावको मान्छे, यिनीहरूलाई 5 पैसा आउनेवाला छैन, अनि जसले कमिसन दिन सक्छ त्यसलाई पठाएको हुनसक्छ। त्यसैले यो त भोलि देखिने कुरा हो, यो त फेरि यिनीहरूको चाहिँ व्यवहार आचरण अनुसार त खेल त्यही होला भन्ने कुरो सिधै अनुमान गर्न सकिन्छ।
अब पूर्व मुख्य सचिव पनि हुनुभएको होइन लीलामणि पौडेलजी प्रचण्डजीको खास मान्छे हो भनेर पनि भनिन्छ होइन। अब ओलीजीको यो जो आदेश छ मन्त्री परिषदको होइन, यो आदेश अनुसार हेर्दाखेरि त प्रचण्डलाई साइजमा राख्नको लागि यो अगाडि बढाइएको कदम हो पनि भनेर भन्छन् होइन, त्यो त्यस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यो त हाम्रो कुटनीतिक कमजोरी हो, हाम्रो देशको कुटनीतिक असफलता हो यो। यस्तो भनेको, यस्तो गतिविधि गर्नु भनेको कुटनीतिक असफलताभित्र पर्छ। अब यहाँ चाहिँ कुटनीतिका चाहिँ ठेली चाहिँ पिसकेका कुटनीतिक जानकार भन्नेहरूले मागी जान्लान् यो कुरा त। अब प्रधानमन्त्रीका चाहिँ एकदम चाहिँ यो भनौँ न परराष्ट्र सल्लाहकार पनि छन्, उनले जान्लान् कुटनीति भनेको के हो, यसले कस्तो सन्देश दिन्छ भन्ने कुरो होइन, त्यो जान्लान्। मलाई त के लाग्छ भन्दाखेरि बाहिर यो हल्ला छ, प्रचण्डलाई साइजमा ल्याउनलाई यसो गरे होला भन्ने पनि हल्ला छ। अनि अर्को मैले सुनेको त के छ भन्नुहुन्छ भने प्रचण्डको फेभरमा चाहिँ काम गर्दा रहेछन् यी लीलामणिले, के अरे बाबुराम भट्टराईको फेभरमा काम गर्दा रहेछन्, त्यसैले फिर्ता बनाउनु पर्यो अरे भनेर चाहिँ पनि बाहिर सुनेको छु। अब एउटा देशको प्रतिनिधित्व गरेर गएको व्यक्तिले कसको फेभरमा काम गर्यो गरेन भन्ने कुरोलाई उहाँले जान्न पाउने गरी त थाहा दिनु पर्ने होला नि त। तपाईँले चाहिँ फलानाको फेभरमा बढी काम गर्नुभएछ, त्यसैले कि तपाईँ त्यो काम रोक्नुहोस् कि तपाईँलाई चाहिँ हामी फिर्ता बोलाउन बाध्य हुन्छौँ भनेर जानकारीसम्म त दिनुपर्ने होला नि त। जानकारी नै नदिकन चाहिँ हठात बोलाइदिने त। अब यदि त्यस्तो हो, व्यक्ति व्यक्तिको चाहिँ फेभरमा उहाँले काम गरेको हो भने त त्यो पनि गलत हो। देशको प्रतिनिधित्व गर्ने व्यक्तिले व्यक्ति व्यक्तिको काम गरेर हिँड्ने होइन, देशकै प्रतिनिधित्व गरेर देशै लागि मात्रै काम गर्नुपर्छ। अब त्यो कुरो त्यो मान्यतामा त पक्कै पनि त्यो हाम्रो भनौँ न महामहिम लीलामणि पौडेल हुनुहुन्थ्यो नै भन्ने लाग्छ मलाई चाहिँ। उहाँको स्वभाव हेर्दा पनि उहाँ खरो स्वभावको मान्छे हो, त्यो आफ्नो देशको प्रतिनिधित्व गर्ने मामलामा चुक्नुभयो जस्तो मलाई चाहिँ लाग्दैन।
अब होइन, परराष्ट्र मामिलामा नेपाल सरकार जस्तो आफ्नो स्तर खस्काउँदै गएको भन्ने कुराहरू त विभिन्न घटनाक्रम छन् होइन, त्यसमा हाम्रो एमसिसी पनि एउटा पर्छ, त्यसपछि गएर हाम्रो कालापानी जो विवाद थियो भारतसँग ती कुराहरूमा पनि एकदमै चुकिरहेको भन्ने कुराहरू जो आइरहेको छ, अहिले त ती कुराहरू पनि सेलाए, कसरी सेलाउँछन् यस्ता कुराहरू, यति ठुला मुद्दाहरू?
यो सेलाएको छैन, यो कुरो त उठिराखेकै छ, जनताको चाहिँ तहबाट चाहिँ उठिराखेको छ। विभिन्न चाहिँ पार्टीका राष्ट्रवादी चाहिँ पार्टीहरूका नेता कार्यकर्ताहरूमा छलफलको विषय अझै चाहिँ निरन्तर अगाडि बढेको छ, विभिन्न आन्दोलनहरू अगाडि बढेका छन्। तपाईँहरू जस्तो चाहिँ देशभक्त चाहिँ पत्रकार साथीहरूले पनि यसलाई चाहिँ उठाइराख्नु भएको छ बारम्बार होइन। देशभक्त चाहिँ नागरिकहरूले यो विषयलाई उठाइराख्नु भएको छ। यसलाई सेलाउन दिनु चाहिँ सेलाउन दिने पक्षमा देशभक्त नेपाली जनताहरू हुनुहुन्न। तर सरकार चाहिँ योजनाबद्ध ढङ्गमा एकपछि अर्को चाहिँ यसलाई चाहिँ ढाकछोप गर्ने गरी एकपछि अर्को चाहिँ घटनाहरूलाई सृजना गरेर राखेको छ। पछिल्लो समय यसले राम्रो चाहिँ फेरि मसला के भेट्टायो भन्नुहुन्छ भने कोरोना सङ्क्रमण। यो कोरोना सङ्क्रमणको नाममा चाहिँ सबै विषयहरूलाई विषयान्तर गर्ने, ढाकछोप गर्ने, अरू विषय अब उठ्न छोडे, कोरोनाको विषय मात्रै उठ्यो। जबकि यो कोरोनाको चाहिँ नि सम्भावना नेपालमा जाँचिएका झन्डै 450 जति मान्छेमध्ये एकजना पनि फेला परेन भनेर डाक्टरहरूले भन्छन्। यो त्यति धेरै हामीले आत्तिनु पर्ने चाहिँ रोग पनि होइन, केही सावधानी त अपनाउनु पर्छ, तर भनेको जस्तो यो जसरी हल्ला चलेको छ त्यो अनुसार छैन पनि भनिन्छ। अब यहाँ चाहिँ के गरियो त भन्दाखेरि WHO को त्यो एउटा सूचनालाई आधार बनाएर ल अब त बर्बाद भयो, सबै चाहिँ बर्बाद भइसक्यो अब भन्ने जसरी उहाँहरूले प्रचारबाजी गर्नुभयो। अहिले त त्यो प्रेस विज्ञप्ति निकाल्ने अथवा सूचना निकाल्ने होडै पो चल्यो जिल्ला प्रशासन कार्यालयको, जान्नु तान्नु छैन, कसले भन्यो, कहाँबाट आयो, के को लागि गर्ने हो त्यो थाहा छैन। ल है सभा सम्मेलन नगर्नु, जम्मा नहुनु, होली नखेल्नु, होइन, परिवारभित्र मात्रै बस्नु, बाहिर काम भए निस्किनु, अत्यन्त जरुरी काम भए मात्रै बाहिर निस्किनु रे। नेपाललाई यिनीहरूले कत्रो त्यत्रो भनौँ न राम्रो बन्दोबस्त चाहिँ मा पुर्याएका छन्, नेपालीहरूको चाहिँ अवस्था कतिको सुध्रेको छ र यिनीहरूले आवश्यक परेभन्दा बाहेक चाहिँ ननिस्किनु भनेर भनेका। के नेपालीहरू अनावश्यक काममा बाहिर निस्किन्छन् र घरबाट बाहिर निस्किन्छन्? एउटा चाहिँ प्रशासनिक तहमा रहेको जिम्मेवार व्यक्तिले सिडिओको जिम्मेवारीमा रहेको जिल्ला प्रशासन अधिकारीले त्यस्ता खाले चाहिँ कुरा गर्न हुन्छ जो कि आवश्यक परेभन्दा बाहेक ननिस्किनु भनेर? कुन चाहिँ नेपाली नागरिक चाहिँ अनावश्यक बाहिर निस्केको छ अहिलेसम्म? यिनीहरूले भन्न खोजेको कुरालाई अलिकति हामीले चाहिँ गम्भीरतापूर्वक लिने हो भने नेपालीहरू त अनावश्यक रूपमा बाहिर निस्किन्छन् भन्ने अर्थ लाग्दैन। र यिनीहरूले के के जुटाइदिन्छन्? ल घरभित्रै बस्ने रे नेपालीहरू सबै चाहिँ जहाँ जहाँ बसेको छ घर बाहिर निस्किन कसलाई रहर छ र? परिवारका सदस्यहरू बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, बाँकी चिज यिनीहरूले पुर्याइदिन्छन् न, खाद्यान्न यिनीहरूले पुर्याइदिने हो, आवश्यक सामग्रीहरू सबै जुटाइदिने हो, औषधमूलो छैन। यिनीहरूकै चाहिँ अब भनौँ न मोनिटरिङ हुन सकेको छैन। मैले त सुनेको थिएँ त्यहीँ वीर हस्पिटलमा राखेको फार्मेसीले पनि त्यो मास्क लुकाइदिएछ अरे, अनि ती पनि 4,30,000 कि कति पो जरिवाना गरियो भनेर भन्दै थिए। ल हेर्नु है, यिनीहरूले मोनिटरिङ गर्ने ठाउँमा अब ग्यास पाइएन भनेर हिजो एकजना पत्रकार साथीले नै एउटा स्ट्याटस हाल्नु भएको थियो, त्यो फोन नम्बर दिएको छ, जानकारी गराएको छ। त्यो फोन नम्बरमा फोन गर्दा समेत पनि के हो अरे भने नाम लेखाउनु अथवा चाहिँ तपाईँहरूले चाहिँ यो भनौँ न विद्युतीय चाहिँ इन्ट्री गराउनुपर्छ भन्यो अरे। अब विद्युतीय इन्ट्री गराउने लाइन बस्ने, यहाँ चाहिएको छ खाना अहिले पकाउनु छ अहिलेलाई, होइन? यिनीहरूलाई जस्तो 1-1.5 महिना पुग्ने त छैन नि त सामान्य नेपाली जनतालाई। अनि सरकारलाई जस्तो जहाँबाट पनि प्रबन्ध मिल्ने त छैन, कर्मचारीहरूलाई जस्तो जहाँबाट पनि प्रबन्ध मिल्ने त छैन। अनि गरिब निमुखा नेपालीहरूलाई डर मात्रै देखाइदिने, प्रबन्ध नगर्ने भइसकेपछि अनि यिनीहरूले गर्न खोजेको के? त्यसैले के छ भन्नुहुन्छ भने विषयान्तर गर्ने जस्तो चाहिँ देशभक्तिपूर्ण चाहिँ आन्दोलन उठिराखेको चाहिँ बखत यिनीहरूले राम्रो मसला भेटाए र त्यो देशभक्तिपूर्ण चाहिँ आन्दोलनलाई मत्थर बनाउनुको लागि यिनीहरूले चाहिँ के गरे त भने नेपालमा कोरोना भाइरस चाहिँ आतङ्क मचाए, यिनीहरूले मचाए। कोरोना भाइरसले आतङ्क मचाएको छैन, यिनीहरूले चाहिँ कोरोना भाइरसको नाममा आतङ्क मचाए, कालाबजारी सुरु गरे। सरकारमा रहेका पार्टीका नेता कार्यकर्ता चाहिँहरू अहिले अब यो चाहिँ उसमा कालाबजारीमा चाहिँ संलग्न भएर अगाडि बढाएका छन् भनिन्छ। अब यो एकदम डरमर्दो स्थिति। देशमा चाहिँ के पाउन छोड्यो भन्नुहुन्छ भने खाद्यान्न पाउन छोड्यो। अब खाद्यान्नको भाउ आकाशेर त्यस्तै भयो, तरकारी पाउन छोड्यो, होइन? यहाँ सबै चिज चाहिँ एकदम चाहिँ दैनिक आवश्यकताका चाहिँ सम्पूर्ण साधनहरू, एकदम जरुरी चाहिँ आवश्यकताका साधनहरूमा पनि चाहिँ नपाउने स्थिति, होइन? तिनीहरूबाट चाहिँ जनता विमुख हुनुपर्ने स्थिति, नखाएर चाहिँ भनौँ न खान नपाएर चाहिँ मर्नुपर्ने स्थिति यिनीहरूले सिर्जना गरे।
अब महामारी त फैलिसकेको छैन होइन, यो महामारी फैलिएको जस्तो यो सूचना अहिले आवश्यकताभन्दा अलिकति केही बढी के देख्नुहुन्छ यसमा?
होइन, गरे त यिनीहरूले त चाहिँदो नचाहिँदो मैले भने त त्यो तस्करीलाई चाहिँ काम गराउनु चाहिँ प्रश्रय दिनको लागि, कालाबजारीलाई प्रश्रय दिनको लागि यिनीहरूले सूचना निकाले। अहिले भर्खर चाहिँ अब एउटा त्यो के अरे यो कोरोना चाहिँ को नियन्त्रण तथा रोकथामको लागि भनेर एउटा विशेष समिति पनि बनाएको छ अरे। त्यो समितिमा चाहिँ अत्यावश्यक चाहिँ चिजहरू निर्माण गर्नको लागि मेसिन चाहियो भने हामी अनुदान दिन्छौँ भनेर पनि यिनीहरू भन्न लाग्यो अरे। अहिले त्यो अनुदान दिनुभित्र यिनीहरूको फेरि लेनादेनाको खेल भयो। हेर्नुहोस्, यहाँ त्यो मेसिन ल्याउनु पर्यो भने, ती सामग्री तयार गर्नलाई मेसिन ल्याउनु पर्यो भने जति लाग्छ हामी चाहिँ अनुदान दिन्छौँ, सरकारले अनुदान दिन्छ भनेर भन्न लाग्यो यिनीहरू। भनेको त्यहाँभित्र चाहिँ अब के छ भन्नुहुन्छ भने व्यापारीहरूसँग मिलेर राम्रै लेनादेना यिनीहरूको चल्नेवाला छ। मास्कले यो कोरोना रोक्नेवाला होइन, कुरो बुझ्नु भएन के? अब चाहिँ यहाँ खाद्यान्न खान नपाएर मान्छे मर्ने बेला भयो, अब खान नपाएर मान्छे मऱ्यो भने कोरोनाले मऱ्यो भनेर यिनीहरूले हल्ला पिटाइदिने भए। यिनीहरूले अर्को अव्यवहारिक र एकदम चाहिँ तर्कहीन चाहिँ अर्को पाटो के अँगाले भन्नुहुन्छ भने यो चैतको 6 गतेसम्म के अरे 5 गतेभित्र सबै चाहिँ स्कुलहरूले चाहिँ परीक्षा सम्पन्न गरिसक्नु 1 देखि 9 कक्षासम्मको भने के भनेको यो? के यिनीहरूलाई कोरोनाले फोन गरेछ 6 गतेबाट चाहिँ हामी आउँछौँ भनेर? 6 गतेबाट चाहिँ हामी आउँछौँ, 5 गतेभित्र तिमीहरूको सबै कुरो सकेर चुप्प लाएर आइसोलेसनमा बस्छौ भने बस, नभए 6 गतेबाट त हामी तिमीहरूलाई सुहाउँछौ च्यापच्याप भनेर भन्दै चाहिँ क्या यिनीहरूलाई फोन गरेर यस्ता त तर्कहीन कुरा गर्न हुन्छ? जरुरी छ भने आजको भोलि अहिले चाहिँ एक घन्टाभित्रमा चाहिँ यसो यसो गर्नु पऱ्यो भनेर नेपाली नागरिकहरू सबैलाई आइसोलेसनमा राख्न सक्नुपर्छ। होइन भने यस्ता चाहिँ मान्छेलाई चाहिँ भ्रम फिजाउने खाले कुराहरू गरेर जनतालाई चाहिँ त्राइमाम बनाएर त्रासमा राखेर के गर्न खोजेको यो? त्यसैले जति जे गर्नुपर्ने हो त्यो गर्नतिर छोडेर गर्न नहुने नहुने कामहरू गरेर हिँडिरहेको छ यो त।
अब म नयाँ होइन, नेपालमा आउनुभएको भारतीय राजदूत जो हुनुहुन्छ उहाँ चाहिँ पूर्व राजदूत मन्जीव सिंह पुरी जस्तै सांसदहरूलाई राजदूतावास बोलाउने, सञ्चार माध्यमका सम्पादकहरूलाई बोलाउने, त्यस्तै त्यस्तै व्यवहारमा अलि बढी आलोचना पनि हुनुभएको थियो होइन। त्यस्तै व्यवहार गर्नुहुन्छ या अलिक केही फरक कस्तो पाउनु भएको छ उहाँको अहिलेसम्मको व्यवहार हेर्दा चाहिँ?
अब एउटा उखान छ नि, जति जोगी आए पनि कानै चिरेका। अब यता नेपालमा रहेका ती पत्रकारहरूको नि मती सुध्रिनेवाला छैन, यी सांसदहरूको पनि मती सुध्रिनेवाला छैन। अनि मती नसुध्रिनेहरूलाई उनीहरूले बोलाएर अलिअलि चाहिँ भोज खान दिनु, आफ्नो आफ्नो काम लाउनु के ठुलो कुरो हुन्छ र? लगाइदिन्छन्। यिनीहरू गतिमती छैन, उनीहरूकै एजेन्ट यहाँ चाहिँ ती पत्रकारिता गरेर बसेका छन्। ठुला चाहिँ मिडिया चाहिँ भनौँ न अब मिडियाहरूले उनीहरूकै कलो खाएर चाहिँ काम गरिराखेका छन्। ती आफूले चाहिँ दिएको हड्डी फालिदिएका चाहिँ मान्छेहरूलाई बोलाएर त्यहाँ चाहिँ यसो छासो छुसो खुवाइदिनु के ठुलो कुरो पऱ्यो? नभएदेखि देशभक्तहरूको चाहिँ आन्दोलनमा यी बिग मिडिया हाउसहरूले चाहिँ स्थान दिन्छन् त, तपाईँ हामी नै हेर्न सक्छौँ नि। अब यिनीहरू बिकिसकेका छन्, हामीलाई थाहा छ। अब सांसदहरू पनि के गर्छन् त भन्दा देश र जनताको चाहिँ हितको लागि काम गर्नुभन्दा विदेशीहरूको हित कसरी हुन्छ त्यही तरिकाले अगाडि बढेका छन्। अब यत्रो देशै चाहिँ बर्बाद हुन्छ है भनेर जनता चाहिँ एकदम सशङ्कित भएर जनता नै चाहिँ सचेत रहेर यो एमसिसी परियोजना अन्तर्गत आउने अनुदान जुन छ, यो 50 करोड अमेरिकी डलर बराबरको अनुदान यो नल्याउ, खारेज गरिदेऊ भनेर चाहिँ जनता भन्छ, तर सरकार जसरी नै ल्याउँछु भन्छ भनेपछि अब यस्ता चाहिँ मगन्तीहरू, माई खानेहरू, अर्कालाई नै सबैभन्दा राम्रो देख्नेहरूलाई अब यी नयाँ आउने चाहिँ जुन विनय मोहन क्वात्रा भन्ने छन्, अब यिनले पनि गर्ने त्यही हो। अब यिनीहरू चाहिँ ढाड थापिदिन्छन्, उनी घोडा चढ्छन्, के ठुलो कुरो हुने हो?
त्यस्तो केही फरक हुन्छ भन्ने आश चाहिँ गर्नु हुँदैन।
होइन, यहाँ नेपाली सांसद र पत्रकारहरूको खै औकात त बढेको भनेको ढोका कुरेर बसेका छन्, बोलाइदिने साथ यिनीहरू ढोका ढोका चार्छन्, अनि चारै बसे त के भयो र भनेको। अनि नबोलाउँदै ढोका ढोका पुगिदिनेहरूलाई त कहाँ राम्रो व्यवहार हुन्छ र भनेको। कम्ती यहाँ बोलाइदिनु पर्यो। एउटा चाहिँ भनौँ न पाहुनाको रूपमा जानु पो ठिक छ, त ढोका कुरेर बस्ने कुरुवालाई त त्यस्तो चाहिँ त्यो के भन्ने त, अब त्यो भनेर साध्यै छैन नि। उनले अब कसरी सुधार्छन् त? पहिले उनी सुध्रिनुभन्दा अगाडि नेपाल सुध्रिनु पर्यो। नेपालको विरुद्ध गतिविधि गर्ने विदेशी नियोगका चाहिँ त्यस्ता चाहिँ आयुक्तहरू या प्रमुख आयुक्तहरू अथवा चाहिँ ती नियोग प्रमुखहरू या चाहिँ नेपालमा रहेका विदेशका चाहिँ जुन राजदूतावासहरू छन् त्यहाँका कर्मचारी र दूतावास चाहिँ राजदूतहरूले चाहिँ गल्ती गरे, नेपालको विरुद्ध काम गरे, एकदम चाहिँ सशङ्कित चाहिँ गतिविधिहरू गरे भने त्यस्तो अवस्थामा चाहिँ देशबाट चाहिँ बाहिर पठाउने एक दुईवटा कारबाही नगरेसम्म त अनि कसरी सचेत हुन्छन् र? हुँदै हुँदैनन् नि। यस्ता त उनीहरू चाहिँ आउने उपदेशक बन्ने, हाम्रा यतातिर उपदेश सुन्ने बस्ने, यसो चाहिँ बोलाएर चाहिँ भोज दियो भने देशका चाहिँ सूचनै बेचिदिने, मौका पऱ्यो भने भोलिपल्ट उनीहरूले जे जे भन्यो त्यही त्यही काम गरिदिने, सांसद भयो भने उनीहरूले भनेको ठाउँमा भोट हालिदिने, उनीहरूले भनेको जस्तो चाहिँ व्यवस्थाको लागि चाहिँ पहल गर्ने, पत्रकारहरूले नि उनीहरूले जे जे भन्छन् त्यही त्यही पाराको लेख्दै जाने, माहौल बनाउँदै जाने गर्छन्। अहिले त जनताहरू नै सचेत भएको भएर यिनाथे चाहिँ भनौँ न विदेशीका चाहिँ हन्डी खाएका पत्रकारका कुरा नि सुन्न छोडे, कुरो बुझ्नु भएन कि? अब अनि ती विदेशीका हन्डी खाएका चाहिँ सांसदहरूलाई, मन्त्रीहरूलाई, नेताहरूलाई नि जनताले अहिले छ्याङ छ्याङती चिनिसकेको हुनाले गर्दा यिनीहरूको अब योजना चाहिँ सफल चाहिँ हुँदैन, तर यिनीहरू जानी आउने खेल त हुन्छ नै।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।